नमस्कार सर,
सत साहेब।
के नाम होला हजुरको?
बालकृष्ण बराल।
कहाँबाट आउनुभयो हजुर?
पहिला पुर्ख्यौली घर त पोखरा हो, पोखरा वार्ड नम्बर 14 चाउथे हो र म हाल काठमाडौं ठुलो भराङ चोकमा बस्छु।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो त?
मैले 2070 साल कार्तिक 24 गते परमात्मा मेरो गुरुदेव सन्त रामपाल गुरु महाराजको चरणमा म पुगेँ हजुर।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनुभन्दा अगाडि कसको भक्ति गर्नुहुन्थ्यो या कोही गुरु बनाउनु भएको थियो कि?
यो शास्त्र विरुद्धको साधना, जस्तो कि यो लोकलाजले लोकले जसरी मनाएको थियो, ब्रह्मा विष्णु महेश्वरको भक्ति गर्नको लागि अभिप्रेरित गरेको थियो र विभिन्न किसिमका मठ मन्दिरहरू, देवी देवालयहरू, यो कुनै पनि घरमा एउटा अनुहार परेको ढुङ्गोदेखि लिएर सारा देवी देवताहरूको रुख वृक्ष खोला नाला सबैको भक्तितिर लागियो हजुर, पूजापाठतिर लागियो। यो शास्त्र अनुकूलको नभइकन शास्त्र विरुद्धको साधना रहेछ। यो केवल सन्त रामपाल गुरु महाराजको शरणमा आएपछि मात्रै थाहा लाग्यो।
सन्त रामपालजी महाराजजीको शरणमा आउनुभएपछि हजुरलाई के के फाइदा भयो त?
फाइदा त अब यो त मैले वर्णन गरेरै साध्य छैन। मैले वास्तवमा मेरो मनुष्य जीवन अहिले मात्रै मैले पाएँ भन्ने मलाई अहिले अनुभव भएको छ। मैले यस्तो जीवन, यस्तो नरकीय जीवन बिताएको रहेछु कि यो धरतीमा कुकुरले पनि नखाने चिजहरू मैले खाएको रहेछु। कुकुरभन्दा पनि म अगत्य रहेछु। किन भन्दा कुकुरले जाँड रक्सी चुरोट खैनी सुर्ती गुर्खा सुपारी खाँदैन, ती सबै चिज मैले खान्थेँ। माछा मासु रक्सी चुरोट खैनी सुर्ती गुर्खा सुपारी पान पराग, अब यो जुवा तास त कुरै नगर्नुहोस्। र मेरो नरकीय जीवन यस्तो नरकीय जीवन थियो कि सायद म सन्त रामपाल गुरु महाराजको शरणमा नपुगेको भएदेखि, मैले खोजी नगरेको भएदेखि मेरो गुरुदेव जुन भगवानै हुनुहुन्छ, भगवान्कै रूपमा मैले स्वीकार गर्छु र परमात्मा मेरो गुरुदेव सन्त रामपाल गुरु महाराजको शरणमा म नपुगेको भए सायद मेरो मृत्यु भइसक्थ्यो होला।
सन्त रामपालजी महाराजजीको शरणमा जानुभएपछि कुनै शारीरिक या कुनै भौतिक लाभ पनि प्राप्त भयो कि हजुरलाई?
अब भौतिक, आर्थिक, सामाजिक भन्ने भने त मेरा धेरै फाइदाहरू छन्। मलाई यति लाभ छ कि सर्वप्रथम त मैले मेरो आफ्नो मनुष्य जीवनमा के हो त, वास्तविक मनुष्य जीवन के हो र मनुष्य जीवनले मनुष्यमा गर्नुपर्ने काम कर्तव्यहरू के हुन् त, मानव धर्म के हो त, संस्कार के रहेछ त, हाम्रो संस्कृति के रहेछ त, हामीले मान्नुपर्ने के रहेछ त, यी कुराहरू सबै वास्तवमा परमात्माले दिनुभएको जुन गुरुदेव सन्त रामपाल गुरु महाराजले दिनुभएको सद्भक्ति, सद्ज्ञान, तत्त्वज्ञानबाट मलाई मात्रै मलाई थाहा भयो, मलाई यो थाहा थिएन। र मलाई जीवनमा यति फाइदा भयो कि मेरो जीवनै मैले सकल मेरो आफ्नो जीवन अहिले जिउन पाएको छु। सर्वप्रथम मेरो सन्त रामपाल गुरु महाराजप्रति म साह्रै नै मेरो गुरुदेवप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु। र मेरो जीवनमा कति उडाप चढाव भए, उतार चढावहरू भए, मेरो मृत्यु समेतको पनि अवस्था थियो। मलाई मृत्युको मुखबाट पनि मलाई परमात्मा मेरो गुरुदेव सन्त रामपाल गुरु महाराजले बचाउनु भयो र म आज यो जीवन पाएको छु। कैयौँ पटक म मोटरसाइकल एक्सिडेन्ट पनि भएँ, म बेहोस अवस्थामा पनि थिएँ र कसरी मलाई चाहिँ मेरो गुरुदेव परमात्माको कृपाले म आज मेरो यस जीवन मैले फेरि पुनर्जीवन मैले पाउन सफल भएको छु। अस्ति भर्खरै मात्रै यही 2079 चैतको 18 गते समथिङ हामी यहाँबाट जनकपुरको एउटा हाम्रो गुरुदेव सन्त रामपाल गुरु महाराजले बनाउन लाउनु भएको एउटा आश्रम छ बेलाचापी भन्ने ठाउँमा। हामी सेवाको लागि 5जना हाम्रा भक्त मित्रहरू हामी 5जना एउटा गाडीमा जाँदै थियौँ र गाडीमा जाँदाखेरि बाटोमा अफसोस गाडीका दुईटै टायर पङ्चर हुन पुगे, पछाडिको दुईटै टायर पङ्चर हुन पुग्यो र गाडी असमान तरिकाले गाडी आफ्नो लिङ्क छोडेर रोड बाहिर जान पुग्यो र एउटा पहरामा नहरमा ठोकिएर गाडी धुलापिठो भयो। र आज हामीलाई त्यहाँ देख्दाखेरि त्यहाँको घटना देख्दाखेरि त्यहाँका कुरिन्टारका पुलिसहरूले भन्नुभयो, यो गाडीमा कतिजना मरे। हामी सकुशल छौँ हजुर, हामी 5जना छौँ, हामी सकुशल छौँ, हाम्रो गाडी सायद यो केही पनि काम लाग्दैन होला भनेर हामीले भन्यौँ। अनि त्यस पछाडि त्यो गाडीमा जुन हामी 5जना सफार थियौँ, हामी सवार गरेका थियौँ र 5जना हामी एकदम सकुशल, हामीलाई कमिलाले पनि नटोकिकन, हामीलाई एक थोपा रगत पनि नखसिकन, कुनै पनि ठाउँमा हाम्रो शरीर, कुनै पनि ठाउँमा कुनै पनि शरीरको अङ्गभङ्ग कुनै पनि ठाउँमा नठोकिकन परमात्माले गुरुदेव सन्त रामपाल गुरु महाराजले हामीलाई त्यो कमलको फुलमाथि राखेको जस्तै गरेर हामीलाई हातमा हत्केलामा लिएर हामीलाई बचाउनु भयो र हामीलाई कुनै पनि चोटपटकबाट हामी बच्न सफल भयौँ र बचाउनु भयो। र गाडी कुनै पनि हालतले नबन्ने अवस्थामा पुग्यो र हामीले काट्नमा दिनु पर्यो गाडी। त्यो अवस्थाबाट हामीलाई परमात्मा हाम्रो सन्त रामपाल गुरु महाराजले बचाउनु भएको छ र मैले फेरि पुनर्जीवन पाएको छु। र यस्ता घटनाहरू भन्ने हो भने हामीलाई धेरै घटनाबाट मलाई परमात्मा सन्त रामपाल गुरु महाराजले मलाई जोगाउनु भएको छ, बचाउनु भएको छ। मेरो जीवन माछा मासु रक्सी चुरोट खैनी सुर्ती गुर्खा सुपारी पान पराग जुवा तासले ग्रसित थिएँ र म पोखरा छोडेर म काठमाडौं आएर बसेको पनि 15-16 वर्ष भयो र यसमा मैले कुनै किसिमका प्रगति उन्नतिहरू मैले केही पनि गर्न सकेको थिएन। म केवल जाँड रक्सीमै मेरो दिन बित्दै जान्थेँ, दिन रात मैले खाँदै जान्थेँ। यसो पानी झरी पर्नु हुँदैन थियो, त्यो झरी पर्ने बित्तिकै चिसो भयो भने रक्सी लिइहाल्ने, गोर्खा सुपारी त्यस्तै खाने, चुरोट त्यस्तै खान्थेँ। आज मलाई यो कुलतबाट परमात्मा सन्त रामपाल गुरु महाराजले मैले यो ज्ञानगङ्गा किताब पढ्ने बित्तिकै र मेरो आफ्नो त्यस्तै भक्त आत्मा साथीको समीप्य मेरो नजिकै थियो र उहाँसँग मेरो सङ्गतले गर्दा र उहाँले मलाई एउटा किताब दिनुभयो। त्यो किताब पढ्ने मौका मैले पाएँ र किताब पढेर मैले आज म मेरो गुरुदेव सन्त रामपाल गुरु महाराजको शरणमा म पुगेँ। हजुर,
टिभी हेरेर बसिरहनुभएका नेपाली भगत समाजहरूमध्ये कसैले सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने कसरी लिन सक्नुहुन्छ?
सर्वप्रथम सन्त रामपाल गुरु महाराजले भन्नुहुन्छ, वास्तविक ओम तत्सतको मूल मन्त्र तत्त्वज्ञान सद्ज्ञान के हो र यो तत्त्वज्ञान सद्ज्ञानलाई वास्तविक बुझेर ज्ञानगङ्गा, गीता तिम्रो ज्ञान अमृत, जिउने मार्ग, विभिन्न किसिमका धार्मिक हाम्रा पुस्तकहरू छन् सन्त रामपाल गुरु महाराजले लेख्नुभएका किताबहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्। किताबमा पनि हाम्रो ठेगानाहरू दिनुभएको छ। नेपालमा 30-32वटा चाहिँ आश्रमहरू पनि छन्, सम्पर्क कार्यालय, र कुनै पनि आश्रमलाई आफूलाई नजिक पर्ने आश्रमहरू छन्, आश्रममा सम्पर्क गर्न सक्नुहुन्छ। किताबमा तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। पढेर बुझेर अनि त्यस पछाडि अनि हाम्रा विभिन्न मिडिया च्यानलहरूमा सगरमाथामा बिहान 6 बजे 5:55बाट 6 बजेसम्म, 7 बजेसम्म आउँछ सत्सङ्ग, त्यो हेर्नुहोला। अनि टिभी टुडेमा आउँछ दिउँसोको समयमा, अनि दिउँसोको समयमा फेरि 1 बजीबाट 2 बजीसम्म एबिसी न्युजमा आउँछ। हजुरहरूले सत्सङ्ग हेर्नुहोस्। त्यो सत्सङ्गको तलपट्टि एउटा पहेँलोपट्टि दिएको हुन्छ, त्यो पहेँलोपट्टिमा सम्पूर्ण हाम्रा ठेगानाहरू हुन्छन्। ती ठेगाना हेरेर आफूलाई पाए पर्ने नामदान केन्द्रमा सम्पर्क गरेर हजुरले नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।